नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कैलाश कठायत।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरुद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 63 जना सांसदले लिए नेपाली बाहेकको मातृभाषामा शपथ।
राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा वरिष्ठ नेता बालेन्द्र शाह चयन। आगामी सरकारको नेतृत्व गर्दै प्रधानमन्त्री बन्ने बाटो खुल्यो।
कार्की आयोगको प्रतिवेदन कुकर्म र भद्दा नाटक भएको एमाले अध्यक्ष ओलीको आरोप। प्रतिवेदन प्रथम दृष्टिमै अपूर्ण र अधुरो रहेको नेपाली कंग्रेसको ठहर।
सुडानमा ड्रोन आक्रमण, 28 जना सर्वसाधारणको मृत्यु। लामो समयको युद्धले दशौं हजारको ज्यान लियो, 1 करोड भन्दा बढी विस्थापित।
र अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गर्ने राष्ट्रिय खेलकुद परिषदको निर्णय। पंकज विक्रम नेम्वाङ नेतृत्वको एन्फा 3 महिनाका लागि निलम्बित।
ग्लोबल न्युज अब विस्तारमा। शपथ ग्रहण प्रक्रिया कुनै पनि लोकतान्त्रिक व्यवस्थामा निकै महत्त्वपूर्ण संवैधानिक अभ्यास हो। यो भनेको नयाँ निर्वाचित वा नियुक्त भएका पदाधिकारीहरूले आफ्नो जिम्मेवारी औपचारिक रूपमा ग्रहण गरेको सङ्केत हुन्छ। भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि विजयी सांसदहरूले औपचारिक रूपमा शपथ लिएका छन्। एक रिपोर्ट।
शपथ ग्रहण तथा शपथ लिने प्रक्रिया कुनै पनि लोकतान्त्रिक व्यवस्थामा अत्यन्तै महत्त्वपूर्ण संवैधानिक अभ्यास हो, जसले नयाँ निर्वाचित तथा नियुक्ति भएका पदाधिकारीहरूले आफ्नो जिम्मेवारी औपचारिक रूपमा ग्रहण गरेको संकेत गर्दछ। हालै विभिन्न राजनीतिक तथा प्रशासनिक पदमा नियुक्ति भएका सांसदहरूले औपचारिक रूपमा शपथ लिएका छन्, जसमा नयाँ जिम्मेवारी सम्हाल्ने प्रक्रिया अघि बढेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले पार्टीले अब बन्ने सरकारलाई प्रतिपक्षमा बसेर रचनात्मक सहयोग गर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा शपथ ग्रहण पश्चात सञ्चारकर्मीहरूसँगको भेटमा उनले नयाँ बन्ने सरकारलाई प्रश्न गरेर सहयोग गर्ने बताए। उनले आलोचनाले पनि सरकारलाई सहयोग हुने बताए। स्वच्छ आलोचनाले सरकारलाई सही ट्र्याकमा ल्याउने भएकोले आफूहरूले प्रतिपक्षको भूमिका निर्वाह गर्ने उल्लेख गरेका छन्। अध्यक्ष राईले रासोपाले जनताको हितमा हुने गरी संविधान संशोधनको एजेन्डा ल्याएमा दुई तिहाई पुर्याउन सहयोग गर्ने पनि बताएका छन्।
हामी सरकारलाई तपाईँको चाहिँ प्रतिपक्षमा रहेर प्रश्न गर्छौँ, सहयोग गर्छौँ। सरकारले गर्नुपर्ने काम जे छ त्यसलाई चाहिँ एउटा प्रतिपक्षले पनि सहयोगै गरिरहेको हुन्छ कि होइन। आलोचनाबाट पनि हामीले सिकिरहेका हुन्छौँ, विरोधहरूबाट पनि सिकिराख्नुपर्छ। म कता जाँदैछु भन्ने कुराहरू हामीलाई निर्धारण गरिदिन्छ। त्यसले गर्दाखेरि हामी सरकारलाई, यो देशलाई सघाउने पक्षमा नै छौँ। कानुन निर्माण त अब सामान्य कानुन निर्माणहरू त त्यसैले पनि हुन्छ होइन, दुई तिहाईले चाहिन्छ भन्ने हुँदैन। अब संविधानै संशोधन गर्ने हिसाबको अलिकति ठुलो फेरबदल गर्दाखेरि चाहिने कुरा हो त्यो अहिलेको व्यवस्था अनुसार।
यस्तै शपथका क्रममा नेकपा एमालेका सांसद सोहाङ नेवाङले देश तथा जनताको हितमा हुने सबै निर्णयमा अब बन्ने सरकारलाई पार्टीले पूर्ण रूपमा समर्थन गर्ने बताएका छन्। बिहिबार पद तथा गोपनीयताको शपथपछि सञ्चारकर्मीहरूसँगको भेटमा सांसद नेवाङले जनता तथा मुलुकको हितमा हुने सबै प्रकारका निर्णयमा सरकारलाई सहयोग गर्ने बताए। यसका साथै सबै खाले कमी कमजोरीमा पनि रचनात्मक सुझाव दिने उनले बताएका छन्।
जनताको हितमा काम गर्नुपर्छ, अवश्य पनि मलाई विश्वास छ उहाँले गर्नुहुन्छ। त्यसमा हामीले साथ दिनुपर्ने, देश र जनताको हितमा काम गरेको बखतमा हामीले साथ दिन्छौँ। कमी कमजोरी रहेछ भने रचनात्मक हिसाबले उहाँलाई हामीले सम्झाउने बुझाउने काम र सल्लाह सुझाव पनि दिन्छौँ। एउटा कुरा के हो त भन्दाखेरि कार्की आयोगको तपाईँले जुन तरिकाले लिक भयो भनेर भनिराख्नु भएको छ,
सरकारले सार्वजनिक पनि गर्यो नि।
आधिकारिक रूपमा त्यो आइसकेको अवस्था नभएको कारणले गर्दाखेरि सम्बन्धित निकायलाई सोध्ने होला तपाईँले। अहिले आज अब यहाँ हामीले जुन चाहिँ शपथ लिएर अब देश र जनताको हितमा काम गर्छौँ भनेर हामीले बोल्ने ठाउँमा तपाईँले त्यही कुरालाई पटक पटक नउठाउनुहोस्। आज चाहिँ के सोध्नुहोस् भने देशमा रहेका चुनौतीलाई तपाईँले कसरी समाधान गर्नुहुन्छ, तपाईँले इमान्दार र निष्ठापूर्वक काम गर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुहोस् न।
शपथ लिएका नयाँ पदाधिकारीहरूले देशको विकास, सुशासन, भ्रष्टाचार नियन्त्रण र जनताको सेवामा समर्पित भएर काम गर्ने अठोट व्यक्त गरेका छन्। यसैसँग जनतामा पनि नयाँ नेतृत्वप्रति आशा र विश्वास बढेको छ कि अबका दिनमा प्रभावकारी नीतिहरू लागू हुनेछन् र देश सकारात्मक दिशामा अघि बढ्नेछ। तर विगतका अनुभवलाई हेर्दा केवल शपथ लिएर मात्र प्राप्त नहुने भएकाले उनीहरूले आफ्नो प्रतिबद्धतालाई व्यवहारमा उतार्नुपर्ने चुनौती पनि उत्तिकै छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद भूमिका श्रेष्ठले यौनिक अल्पसंख्यक समुदायको हक र अधिकारका लागि आवश्यक कानुन निर्माण गर्न पहल गर्ने बताएकी छन्। बिहिबार पद तथा गोपनीयताको शपथपछि सञ्चारकर्मीसँगको भेटमा उनले यस्तो बताएकी हुन्। यौनिक अल्पसंख्यक समुदायलाई वैवाहिक समानता, सामाजिक न्याय र राज्यका निकायमा अवसरको विषयमा सक्रियताको साथ काम गर्ने उनको भनाइ छ। उनले यौनिक अल्पसंख्यकसँगै समग्र जनताको हितमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरिन्।
समुदायको लागि चाहिँ अब नागरिकता, स्वास्थ्य, शिक्षा, वैवाहिक समानता होइन, सामाजिक न्यायको कुराहरूलाई चाहिँ त्यसलाई कसरी नीति र ऐनमा चाहिँ बदल्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ मेरो पहिलो प्राथमिकता हुन्छ। तर त्यो मात्र प्राथमिकता होइन कि अब म मेरो समुदायभन्दा पनि समुदाय चाहिँ हो, तर मेरो जनताको आवाज मैले बोल्नुपर्छ भन्ने चाहिँ मैले बुझेको छु। एजेन्डा त्यही भने मैले विशेष गरी हाम्रो समुदायको चाहिँ नागरिकता, स्वास्थ्य, शिक्षा, त्यसपछि वैवाहिक समानताको कुराहरू छ। कतिपय नीति कानुनहरू जुन छ त्यसलाई परिमार्जन गर्नुपर्ने पनि देखेको छु मैले चाहिँ, र विशेष गरी धेरै अध्ययन गर्नुपर्छ भन्ने मलाई लागेको छ। कतिपय कानुनहरू एकअर्कामा बाझिएको कुराहरू पनि छ होइन।
39 वर्षीय श्रेष्ठ प्रतिनिधि सभामा पुग्ने पहिलो ट्रान्सजेन्डर महिला हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उनलाई आदिवासी जनजाति समूहबाट समानुपातिक सांसद बनाएको हो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले देशको राजनीतिक संस्कृतिको प्रतिनिधित्व संसदले गर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा सांसदहरूको शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँगको भेटमा उनले राजनीतिक संस्कृतिको प्रतिनिधित्व संसदले गर्ने भएकाले संसदलाई मर्यादित र अनुशासित बनाउनु पर्ने बताए। संसद सञ्चालनका लागि उच्च राजनीतिक संस्कृतिको आवश्यकता हुने उनले बताएका छन्। संसदभित्र देखिने वैचारिक घर्षणलाई सन्तुलित गर्दै सभामुखले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने उनको भनाइ छ। सभामुखको मुख्य दायित्व सांसदहरूको विशेषाधिकारको रक्षा गर्नु, संसदको गरिमा कायम राख्नु तथा त्यहाँ हुने वादविवाद, प्रतिवाद र संवादलाई निष्पक्ष रूपमा संयोजन गर्नु भएको उनले बताएका छन्। ज्येष्ठ सदस्य केसीले सभामुख कुनै एक पक्षको नभई सम्पूर्ण प्रतिनिधि सभाको साझा पद भएको उल्लेख गर्दै सबै पक्षलाई समेटेर एकता कायम गर्ने व्यक्ति सभामुख हुनुपर्नेमा जोड दिए। उनले आफूले बैठक सञ्चालन गर्न सभामुखको मर्यादालाई ख्याल राख्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
संविधान संसदको गरिमा र त्यहाँभित्र देखिने वाद विवाद, प्रतिवाद र संवादका प्रक्रियालाई र त्यो वैचारिक घर्षणहरू छ त्यसलाई संयोजन गरेर निष्पक्षतापूर्वक परिचालन गर्नु नै वास्तवमा सभामुखको कर्तव्य हो। आउने साथीहरूले त्यही अनुसार गर्नु पनि होला। किनभनेदेखि कुनै पनि देशको राजनीतिक संस्कृति भने त्यो देशको संसदले प्रतिनिधित्व गर्छ। त्यो राजनीतिक संस्कृतिको प्रतिनिधित्व गर्ने थलो संसदको पनि सभामुखको नाताले सभामुख चाहिँ के भने संसदको प्रवक्ता पनि हो।
ज्येष्ठ सदस्य केसीले बिहिबार नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई शपथ खुवाएका थिए। प्रतिनिधि सभामा सभामुखको चयन नभएसम्म ज्येष्ठ सदस्य केसीले सभाको बैठक सञ्चालन गर्नेछन्।
अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने बाटो औपचारिक रूपमा खुलेको छ। आज बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले बालेनलाई संसदीय दलको नेतामा सर्वसम्मत चयन गरेपछि उनी प्रधानमन्त्री बन्ने बाटो औपचारिक रूपमा खुलेको हो। अब भोलि बालेन शाहले राष्ट्रपतिसँग शपथ लिनेछन्।
एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने औपचारिक बाटो खुलेको छ। बिहिबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले सर्वसम्मत रूपमा बालेन शाहलाई संसदीय दलको नेता चयन गर्ने निर्णय गरेको हो। यसअघि बिहिबारै बालेन सहित नवनिर्वाचित सबै सांसदहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। शपथ ग्रहण गरेपछि बिहिबार दिउँसो बसेको रासोपा केन्द्रीय समिति बैठकमा सभापति रवि लामिछानेले दलको नेता बनाउने प्रस्ताव पेश गरेका थिए।
संसदीय दलको तर्फबाट उहाँलाई हार्दिक बधाई, शुभकामना र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। मैले अघि धेरै कुरा बनाएँ, अलिकति तपाईँहरूलाई गर्न चाहेको।
बिहिबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकमा संसदीय दल गठन गर्ने र वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेतामा चयन गर्ने प्रस्ताव सभापति रवि लामिछानेले पेश गरेका थिए। त्यस लगत्तै बसेको संसदीय दलको बैठकले केन्द्रीय समिति बैठकले गरेको निर्णय अनुमोदन गरेको हो।
आजको केन्द्रीय समितिको बैठकमा हामीले दुईवटा एजेन्डा राखेको थियौँ। केन्द्रीय समितिको बैठकबाट संसदीय दल गठन गर्ने र अर्को एजेन्डा संसदीय दलको नेता चयन गर्ने। यो दुईटै एजेन्डा पार्टी सभापति श्री रवि लामिछानेज्यूबाट प्रस्तावित थियो, जुन पारित भयो। त्यस पश्चात हामी 5 बजे राखिएको केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठक 5:06 सुरु गर्यौँ र 5:20 समापन गर्यौँ। यस बैठकमा दुईवटा एजेन्डा जुन केन्द्रीय समितिबाट प्रस्तावित र पारित भएको एजेन्डा संसदीय दलमा प्रस्तुत भयो, जस अन्तर्गत हामीले संसदीय दलको नेतामा पार्टीका वरिष्ठ नेता श्री बालेन्द्र शाह बालेनलाई पार्टीको तर्फबाट संसदीय दलको नेतामा रवि लामिछानेज्यूले प्रस्ताव गर्नुभयो र सर्वसम्मत रूपमा त्यो पारित भएको छ।
यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावकै बेलामा बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको थियो। चुनावी परिणाम सार्वजनिक भएपछि औपचारिक रूपमै रासोपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको हो। अब शुक्रबार बालेनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नेछन्। बालेन्द्र शाहले शुक्रबार मध्याह्न 12:34 औपचारिक रूपमा शपथ लिनेछन्। शपथ ग्रहण समारोहमा 7वटा शङ्खबाट शङ्खनाद हुने, 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन गर्ने, 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ गर्ने तय भएको छ। त्यस्तै बालेनले दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्नेछन्। रासोपा नेताहरूका अनुसार शुक्रबारै सबै मन्त्रीहरूले पनि शपथ ग्रहण गर्ने तयारी गरिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले आफ्नो कार्यकालको मुख्य उपलब्धि निर्वाचनलाई मानेका छन्। जेएनजी आन्दोलनपछिको असामान्य परिस्थितिमा गठन भएको सरकारको मुख्य म्यान्डेट नै निष्पक्ष निर्वाचन गराउनु रहेको उनले बताएका हुन्। उनले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र रक्तपातविहीन बनाउन सफल भएकोमा गर्व व्यक्त गरेका छन्। गृहमन्त्री अर्यालले आफ्नो कार्यकालमा जेएनजी आन्दोलनका मागहरूलाई सम्बोधन गर्न विशेष प्राथमिकता दिएको पनि बताएका छन्। आन्दोलनका क्रममा शहादत प्राप्त गरेका 42 जना सुशासन योद्धा र 3 जना प्रहरीलाई शहीद घोषणा गरिएको पनि उनले जानकारी दिएका छन्। त्यसैगरी आन्दोलनका 729 जना घाइतेलाई तत्काल राहत स्वरूप प्रति व्यक्ति 35,000 रुपैयाँ वितरण गरिएको र गम्भीर घाइतेहरूलाई मासिक जीविकोपार्जन भत्ताको व्यवस्था सुरु गरिएको पनि उनले बताएका छन्। शहीदका आश्रित परिवारका लागि जीवन निर्वाह वृत्तिको निर्णय समेत कार्यान्वयनको चरणमा रहेको उनले उल्लेख गरेका छन्।
जेनजी आन्दोलनको पृष्ठभूमिमा बनेको नागरिक सरकारले उक्त आन्दोलनलाई जनआन्दोलनको रूपमा आत्मसात गरी जेनजी पुस्तासँग सम्झौता गरी सम्झौता पूर्व र सम्झौता पश्चात आन्दोलनका मागहरू पूरा गर्न लागि परेको थियो। आन्दोलनमा शहादत प्राप्त गरेका सुशासन योद्धा तथा अमर प्रहरीहरूलाई शहीद घोषणा, शहीद परिवारलाई राहत प्रदान, घाइतेलाई उपचार, राहत आदिको लागि आवश्यकता अनुसार मन्त्री परिषदबाट निर्णय गराई काम गरिएको थियो।
छोटो अवधिमै गृह मन्त्रालयले नीतिगत र कानुनी क्षेत्रमा ठूलो फड्को मारेको अर्यालले दावी गरेका छन्। 6 महिनाको अवधिमा 2 दर्जनको हाराहारीमा कानुनहरू तर्जुमा तथा संशोधन गरिएको उनले बताएका छन्, जसमा 5वटा अध्यादेश, 7वटा नियमावली संशोधन र विभिन्न कार्यविधिहरू रहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले चाहेर पनि पोखरा र भैरहवा विमानस्थललाई सञ्चालनमा ल्याउन नसकेको बताएका छन्। बिहिबार कानुन मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याउन नसकिएको स्वीकार गरेका हुन्। पर्यटन मन्त्रालय आफूले सम्हाल्दै गर्दा अत्यन्त अव्यवस्थित अवस्थामा पाएको उनले बताएका छन्। उनले ठूला पूर्वाधार निर्माण भए पनि तिनलाई सञ्चालन गर्ने स्पष्ट कार्यान्वयन योग्य योजनाको अभाव रहेको पनि बताएका छन्। उनले आफू मन्त्री भएपछि पोखरा र भैरहवा विमानस्थल सञ्चालनका लागि कार्ययोजना र सुझाव तयार पारिएको पनि बताएका छन्। कार्ययोजना बनाए पनि निर्वाचनका कारण ठोस रूपमा कार्यान्वयनमा ल्याउन नसकेको उनले उल्लेख गरेका छन्।
तपाईँहरूले पोखराको कुरा आयो, भैरवाका कुराहरू आइराखेका छन्, यहाँहरूले विराटनगर र नेपालगञ्जको एयरपोर्टको बारेमा अहिलेसम्म कुरा उठाउनु भएको छैन। हामीले यति ठुला संरचनाहरू त्यहाँनिर बनाएका छौँ कि त्यसलाई चलाउने कसरी भन्ने कुराको एउटा निश्चित र कार्यान्वयन योग्य कार्ययोजना मैले फेरै भन्न सकेँ। त्यो विगतमा भएका केही अब सुशासनको एउटा अपवाद मैले देखेँ। त्यो तिनीहरू मलाई तिनीहरूको सम्बन्धमा अझै पनि मलाई एउटा चाहिँ पीडा लिएरै जान्छु म, किन भन्दाखेरि ती दुईटा एयरपोर्टहरू पोखरा र भैरवालाई चलाउनको निमित्त केही कार्ययोजनाहरू हामीले बनाएका छौँ, केही सुझावहरू दिएका छौँ।
युरोपियन युनियनको कालो सूचीमा रहेको नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट हटाउन आवश्यक सुधारको काम थालिएको पनि जानकारी दिएका छन्। उनका अनुसार नागरिक उड्डयन प्राधिकरण सुधारको मार्गमा अघि बढ्न थालेको छ। युरोपियन युनियनका आवासीय राजदूतले पनि नेपाललाई कालो सूचीबाट हटाउनेमा सकारात्मक जवाफ दिएको उनको भनाइ छ। उनले हवाई सुरक्षामा सुधार ल्याउन काठमाडौँमा हेलिकप्टर चालकका लागि आवश्यक तालिम सञ्चालन गरिएको पनि जानकारी दिएका छन्।
आगामी सरकारले त्यसलाई निरन्तरता यदि दिने हो, सही ठाउँमा
यसअघि यस्तो तालिमका लागि विदेश जानुपर्ने बाध्यता रहेको थियो। स्वदेशमै तालिम उपलब्ध हुनु महत्त्वपूर्ण उपलब्धि भएको उनको भनाइ छ। उड्डयन क्षेत्र सुधारको प्रक्रिया सुरु भइसकेको उल्लेख गर्दै उनले आगामी सरकारले निरन्तरता दिएमा हवाई सुरक्षा सम्बन्धी समस्या छिट्टै समाधान हुने विश्वास व्यक्त गरेका छन्।
लागेको छ। मलाई नागरिक उड्डयन यो पर्यटन मन्त्रालयबाट भर्खरै बिदा भएर म आउँदाखेरि मैले त्यहाँबाट देखेका, चाहे पशुपति क्षेत्रमा देखिएका व्यथितिहरूलाई एउटा ट्र्याकमा लिएर आएर एउटा सहजता प्रदान गर्ने कुराहरू होस्, चाहे लुम्बिनी विकास कोषका विषम परिस्थितिहरू देखिएका छन् त्यसलाई पनि कसरी अगाडि बढाउने भन्ने कुराको सम्बन्धमा व्यापक छलफल भइसकेर अब कार्ययोजनाहरू बन्ने क्रममा रहेको अवस्था भएको कारणले गर्दाखेरि यसले गर्दा आगामी सरकारलाई धेरै सहयोग हुनेछ। हाम्रो कामले हामीले धेरै उपलब्धि हासिल गरेका छैनौँ, हामीले सकारात्मक वातावरण बनाइदिने कुरामा उपलब्धि चाहिँ हासिल पक्कै पनि गरेको हो।
पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोषलाई सुधार गर्न पनि कार्ययोजना बनाएको उनले जानकारी दिएका छन्। उनले आगामी सरकारलाई धेरै सहयोग हुने गरी काम गरेको बताएका छन्। वर्तमान सरकारले धेरै उपलब्धि हासिल नगरे पनि सकारात्मक वातावरण बनाइदिने काम गरेको उनको भनाइ छ।
यता नेपाली कंग्रेसले भ्रष्टाचारसँग जोडिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा न्यायपालिकामा रहेका सबै मुद्दा निष्पक्ष रूपमा टुङ्ग्याउनु पर्ने बताएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता देवराज चालिसेले न्यायपालिका तथा अख्तियारमा रहेका सबै भ्रष्टाचारका मुद्दा तत्काल टुङ्ग्याउने गरी अघि बढ्नुपर्ने बताएका हुन्। उनले अख्तियार तथा अदालतमा रहेका भ्रष्टाचार तथा अनियमितताको मुद्दाहरूलाई जनमत प्रभावित गर्ने वा दलगत राजनैतिक बहसको विषय बनाउन नहुने बताएका छन्। उनले 2046 साल यता सार्वजनिक पद धारण गरेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। उनले सम्पत्ति छानबिनका लागि विशेष समिति गठन गर्न र आवश्यक कानुन बनाउन समेत राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गरेका छन्।
कानुन आयोग जे हो यो अब चाँडोभन्दा चाँडो दोषी आयोग जे हो यो अब चाँडोभन्दा चाँडो दोषीलाई दण्डित गर्ने, यो विषय 82-83 साल देख्नु हुँदैन, चाँडोभन्दा चाँडो 84 साल देख्नु भएन। यो विषय हमेसा बल्झाइरहनु हुँदैन, क्लिन क्लोज गरिदिने, जसले गल्ती गरेका छन् कारबाही, जोसुकै होस्, न पार्टी न नाता न थर न गोता, भ्रष्टाचार सामाजिक रोग हो, जसले गरोस् त्यो अपराध हो। क्लियर कट हाम्रो मान्यता छ यसमा। त्यसले गर्दा यसलाई क्लोज गर्नुपर्छ। यो हमेसा राजनीतिक बहसको विषय, पार्टीसँग जोड्ने विषय, जनमत प्रभावित गर्ने पार्ने विषय बन्न हुँदैन।
राजनैतिक शुद्धिकरण नगरिकन मुलुकमा सुशासन कायम हुन नसक्ने भन्दै उनले सुशासनका सन्दर्भमा सरकारसँग सहकार्य गर्न नेपाली कंग्रेस तयार रहेको उनको भनाइ छ। नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टीभित्रको आन्तरिक विवाद अन्त्य गरी एकीकृत रूपमा अगाडि बढ्न आगामी नियमित महाधिवेशनका लागि साझा आयोजक समिति बनाउनु पर्ने प्रस्ताव अघि सारेका छन्। नेता महतले पार्टी अहिले इतिहासकै जटिल र चुनौतीपूर्ण मोडमा रहेको उल्लेख गर्दै सबै पक्षलाई समेटेर साझा स्वामित्व सुनिश्चित नगरेसम्म कंग्रेस बलियो हुन नसक्ने बताएका हुन्। महतले विगतमा भएको विशेष महाधिवेशन सबैको सहभागितामा नभएको र त्यसले पार्टीलाई अपेक्षित शक्ति दिन नसकेको टिप्पणी समेत गरेका छन्। आम निर्वाचन अघि नयाँ नेतृत्व नभई जान सकिन्न भन्ने तर्कका साथ विशेष महाधिवेशन गरिएको भए पनि त्यसको परिणाम कमजोर देखिएको उनको ठम्याइ छ। अहिलेको विवाद समाधानका लागि विगतका गल्ती कोट्याउनुभन्दा पनि साझा बिन्दु पहिल्याउनु पर्ने महतको सुझाव छ। आगामी नियमित महाधिवेशन सम्पन्न गर्न विशेष महाधिवेशनमा जोडिएका र नजोडिएका सबै पक्षलाई समेटेर एउटा आयोजक समिति बनाउनु पर्ने महतको प्रस्ताव छ।
अब जुन नियमित अधिवेशन त गर्नु नै छ, फेरि जुन नियमित अधिवेशन त गर्नु नै छ, फेरि यो नियमित अधिवेशन फेरि यो चाहिँ आम निर्वाचनको कन्टेक्स्ट पनि नभइसकेको अवस्थामा अब चाहिँ नियमित अधिवेशन गर्नको लागि चाहिँ सबै पार्टीको विशेष अधिवेशनमा जोडिएका र विशेष अधिवेशनमा नजोडिएको ठुलो पार्टी पङ्क्ति शेरबहादुर देउवा लगायत पार्टी पङ्क्ति ले एउटा चाहिँ साझा बिन्दु खोजेर, हामीहरूले चाहिँ साझा बिन्दु खोजेर त्यो नियमित अधिवेशन सम्पन्न गर्नको लागि एउटा आयोजक समिति जस्तो बनाएर एउटा कमन ओनरसिप सुनिश्चित गरेर अगाडि बढ्यो भने त्यो नियमित अधिवेशनबाट आएको नेतृत्वलाई पनि एउटा सर्वस्वीकार्यलाई चाहिँ नेतृत्वलाई मानेर चाहिँ अगाडि बढ्ने परिस्थिति चाहिँ निर्माण हुन्छ।
नेता महतले सामाजिक सञ्जाल र मिडियामा एक अर्कालाई गाली गलौज गर्ने प्रवृत्तिबाट मुक्त हुन पार्टी कार्यकर्ताहरूलाई आग्रह पनि गरेका छन्। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल सरकारले गठन गरेको जाँचबुझ आयोगले 2082 साल भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनको पूर्ण प्रतिवेदन सार्वजनिक गरेको छ। 907 पृष्ठ लामो यो दस्तावेजले प्रदर्शनका क्रममा भएको गोली प्रहार, मृत्यु, घाइते, देशव्यापी तोडफोड, आगजनी र लुटपाटका घटनाबारे अत्यन्त विस्तृत छानबिन गरेको छ। आयोगले स्थानीय प्रशासन ऐन 2028 को दफा 3(2) बमोजिम प्राप्त अधिकार प्रयोग गरी सीसीटीभी फुटेज, शव परीक्षण रिपोर्ट, ब्यालिस्टिक परीक्षण, बीटीएस डाटा, सीडीआर विवरण, प्रत्यक्षदर्शीको बयान, पीडित तथा मृतक परिवारसँगको अन्तर्वार्ता, सुरक्षा निकायका अधिकारीहरूको लिखित बयान, चिकित्सकहरूको विवरण, जिल्ला सुरक्षा समितिबाट प्राप्त रिपोर्ट र हजारौं प्रमाणका आधारमा घटनाको गहिरो विश्लेषण गरेको छ। एक रिपोर्ट। जाँचबुझ आयोगको प्रतिवेदनले प्रदर्शन सुरुमा शान्तिपूर्ण रहे पनि केही अराजक समूहको योजनाबद्ध उक्साहट, सामाजिक सञ्जालको व्यापक दुरुपयोग, मिथ्या सूचनाको बाढी र सुरक्षा निकायको तयारी तथा समन्वयको गम्भीर कमी कमजोरीका कारण हिंसा भड्किएको स्पष्ट निष्कर्ष निकालेको छ। यो घटनाले नेपालको लोकतान्त्रिक अभ्यास, जेएनजी पुस्ताको आक्रोश, सुरक्षा व्यवस्थापन, डिजिटल युगको चुनौती र राज्य संयन्त्रको कमजोरीलाई एकैसाथ उजागर गरेको छ। प्रतिवेदनले भदौ 23 र 24 को घटनालाई दुखद, अकल्पनीय र राष्ट्रिय क्षति भनेको छ र भविष्यमा यस्ता घटना दोहोरिन नदिन ठोस सुधारका लागि सरकारलाई सयौं सिफारिस गरेको छ। भदौ 23 गते बिहान प्रदर्शन शान्तिपूर्ण रूपमा सुरु भएको थियो, तर दिउँसो 12 बजेदेखि संसद भवन परिसरमा भिड बढ्दै गएपछि स्थिति तनावपूर्ण बन्न थाल्यो। प्रहरीले पानीको फोहोरा, अश्रु ग्यास र रबरको गोली प्रयोग गरे पनि भिड नियन्त्रण गर्न सकेन। अपराह्न 3 बजेतिर गोली प्रहार सुरु भयो। प्रतिवेदन अनुसार त्यही दिन 48 सर्वसाधारण र 3 प्रहरी कर्मचारीको मृत्यु भयो। गोली लागेर टाउको र छातीमा चोट लागेका घटनाहरू धेरै थिए। भदौ 24 गते देशभर प्रदर्शन फैलियो। काठमाडौँ, विराटनगर, पोखरा, नेपालगञ्ज, धनगढी, चितवन, सुनसरी, झापा, मोरङ, पर्सा, रौतहट, कपिलवस्तु, बाँके, कैलाली लगायत दर्जनौं जिल्लामा हिंसा भयो। सरकारी कार्यालय, बैंक, सवारी साधन र निजी प्रतिष्ठानमा आगजनी भयो। आयोगले सीसीटीभी फुटेजबाट केही समूहले व्यवस्थित रूपमा तोडफोड र लुटपाट गरेको देखाएको छ। सामाजिक सञ्जालमा मृतकहरूको फोटो र भिडियो सेयर गरी उक्साहट गरिएको थियो। आयोगले सीडीआर बीटीएस डाटा विश्लेषण गर्दा केही खाता विदेशबाट सञ्चालित भएको पनि देखाएको छ। प्रतिवेदन अनुसार भदौ 23 र 24 गतेको घटनामा कुल 76 जनाको मृत्यु भएको छ। तीमध्ये धेरैजसो गोली लागेर टाउको र छातीमा चोट लागेका छन्। शव परीक्षण र बायोलिस्टिक रिपोर्टले गोली र सुरक्षाकर्मीका हतियारबाट प्रहार भएको पुष्टि गरेको छ। 1084 प्रदर्शनकारी घाइते भएका छन् भने 1618 प्रहरी कर्मचारी घाइते भएका छन्। घाइतेहरूमध्ये धेरैलाई गोली, ढुङ्गा, लाठी र घरेलु हतियारबाट चोट लागेको छ। आयोगले मृत्युको कारणबारे विश्लेषण गर्दा गोली प्रहार मुख्य रहेको र केही जलेर मृत्यु भएको भनी उल्लेख गरेको छ। प्रदेशगत रूपमा बागमती प्रदेशमा सबैभन्दा बढी क्षति भएको छ। आयोगले मृतक परिवारसँग प्रत्यक्ष अन्तर्वार्ता लिएर उनीहरूको पीडालाई प्रतिवेदनमा समेटेको छ। प्रतिवेदनले घाइतेहरूको उमेर समूह, लिङ्ग र घटनास्थल अनुसार पनि विस्तृत तथ्याङ्क दिएको छ। धेरैजसो मृतक तथा घाइते युवा रहेको उल्लेख छ। आयोगले प्रत्यक्षदर्शी, चिकित्सक र उपचारमा संलग्न स्वास्थ्यकर्मीबाट प्राप्त विवरणलाई समेत समावेश गरेको छ। केही मृतकको शव घरेलु आगजनीमा जलेको अवस्थामा फेला परेको थियो। प्रतिवेदनले भौतिक क्षतिको विस्तृत विवरण दिएको छ। सरकारी कार्यालय, प्रहरी चौकी, बैंक, सवारी साधन र निजी घरहरूमा आगजनी भएको छ। काठमाडौँमै मात्र सयौं सवारी साधन जलेका छन्। विराटनगर, पोखरा, नेपालगञ्जमा पनि ठूलो क्षति भएको छ। आयोगले सीसीटीभी र प्रत्यक्षदर्शीको बयानबाट केही समूहले लुटपाटलाई मुख्य लक्ष्य बनाएको देखाएको छ। भौतिक क्षतिको कुल अनुमानित मूल्य अरबौं रुपैयाँ छ। प्रतिवेदनले हात हतियार लुटपाट, सरकारी अभिलेख नष्ट र सार्वजनिक सम्पत्तिको क्षतिको पनि उल्लेख गरेको छ। जिल्ला सुरक्षा समितिहरूबाट प्राप्त विवरण अनुसार देशका सातै प्रदेशमा क्षति भएको छ। कोशी प्रदेशको मोरङ, सुनसरी, झापा, बागमती प्रदेशका काठमाडौँ, मकवानपुर, चितवन, गण्डकी प्रदेशका तनहु, कास्की, लुम्बिनी प्रदेशका रूपन्देही, बाँके, कर्णाली र सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुरमा ठूलो क्षति भएको छ। आयोगले सुरक्षा निकायको भूमिकालाई गम्भीर रूपमा विश्लेषण गरेको छ। प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबीच समन्वय अभाव रहेको निष्कर्ष छ। केही अधिकारीले गोली प्रहारको आदेश दिनुभन्दा अगाडि पर्याप्त चेतावनी नदिएको देखिएको छ। प्रतिवेदनमा उल्लेख छ कि भिड नियन्त्रणका लागि रबरको गोली र अश्रुग्यास मात्रै प्रयोग गर्नुपर्नेमा केही ठाउँमा घातक गोली प्रहार भएको छ। आयोगले केही सुरक्षा अधिकारीहरूको कमजोरी औल्याएको छ, तर समग्रमा सुरक्षा निकायले जीवन र सम्पत्ति जोगाउन प्रयास गरेको पनि उल्लेख गरेको छ। आयोगले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालबाट प्राप्त बयानलाई समेत समावेश गरेको छ। प्रतिवेदनले डिस्कोर्ड र टिकटक तथा अन्य प्लेटफर्मलाई मुख्य दोषी ठहर गरेको छ। भदौ 23 गतेको घटनापछि मृतकहरूको फोटो र भिडियो सेयर गरी प्रहरी दमन भन्ने सन्देश फैलाइयो। यसले 24 गते देशभर हिंसा बढायो। आयोगले सीडीआर बीटीएस डाटा विश्लेषण गर्दा केही खाता विदेशबाट सञ्चालित भएको पनि देखाएको छ। प्रतिवेदनले मिथ्या सूचना र घुसपैठको जोखिमलाई पनि सम्बोधन गरेको छ। आयोगले प्रदर्शनको अधिकारलाई स्वीकार गर्दै हिंसा नियन्त्रण गर्न सुरक्षा निकाय असफल भएको निष्कर्ष निकालेको छ। गोली प्रहारबाट भएको मृत्यु र घाइते मुख्य समस्या रहेको छ। सामाजिक सञ्जालको दुरुपयोग र राजनीतिक दलहरूको मौनता पनि घटनाको कारण रहेको उल्लेख छ। प्रतिवेदनले यो घटनालाई दुखद र अकल्पनीय भनेको छ। आयोगले सुरक्षा निकायको इन्टेलिजेन्स प्रणाली बलियो बनाउन, प्रदर्शन व्यवस्थापन नीति बनाउन, मृतक तथा घाइते परिवारलाई क्षतिपूर्ति र परिचय पत्र दिन सिफारिस गरेको छ। राजनीतिक दल र निर्वाचन प्रणालीमा सुधार, संसद र संसदीय समितिको प्रभावकारिता बढाउन, न्यायालय र न्याय प्रक्रियालाई छिटो बनाउन, संवैधानिक आयोगहरूको स्वतन्त्रता सुनिश्चित गर्न, सार्वजनिक सेवा प्रवाह सुधार गर्न, निजी क्षेत्र र बैंकिङ क्षेत्रको नियमन मजबुत बनाउन, नागरिक समाज र सहकारी क्षेत्रको व्यवस्थापन गर्न, पत्रकार र सञ्चार जगतलाई जिम्मेवार बनाउन, गैर सरकारी संस्थाहरूको नियमन गर्न, आयोजना व्यवस्थापन सुधार गर्न, सुरक्षा समन्वय बढाउन, सत्य निरूपण तथा मेलमिलाप संयन्त्र गठन गर्न र डिजिटल युगमा मिथ्या सूचना नियन्त्रण कानुन बनाउन आयोगले जोड दिएको छ। आयोगले भविष्यमा यस्ता घटना दोहोरिन नदिन तत्काल कार्यान्वयन गर्न सरकारलाई आग्रह पनि गरेको छ।
यता भदौ 23 र 24 को घटना छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन बुधबार सरकारले सार्वजनिक गर्ने निर्णय गर्न नपाउँदै सञ्चार माध्यममा सार्वजनिक भयो। त्यसपछि विभिन्न पक्षको प्रतिक्रिया आउने क्रम जारी छ। केही न्याय सम्बन्धी वाक्यांशप्रति प्रारम्भिक असहमति जनाएको नेपाल बार एसोसिएसनले पनि यसको विस्तृत अध्ययन गरी धारणा राख्ने जनाएको छ। सो प्रतिवेदन अध्ययन गर्न बारको अध्यक्ष विजय प्रसाद मिश्रको नेतृत्वमा समिति गठन गरिएको छ। एक रिपोर्ट।
आदरणीय दर्शकवृन्द, 2082 भाद्र 23 र 24 गते जुन जेनजी आन्दोलन भएको थियो, जुन घटना भएको थियो देशमा, त्यस सम्बन्धी छानबिनका लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको एउटा आयोग गठन गरिएको थियो। भाद्र 23 र 24 को घटना जाँचबुझ आयोग भनेर अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्रीपरिषदको बैठकले गौरीबहादुर कार्की नेतृत्वमा आयोग एउटा गठन गर्ने र तिनले सम्पूर्ण विषयवस्तुको हरेक एङ्गलबाट छानबिन गरेर जाँचबुझ गरेर प्रतिवेदन पेश गर्ने भन्ने कार्ययोजना दिएको थियो, म्यान्डेट दिएको थियो त्यो आयोगलाई। त्यो आयोगले सरकारलाई फागुन 21 को निर्वाचन पश्चात आफ्नो प्रतिवेदन पेश गरिसकेको छ। करिब 900 पृष्ठ बढी पृष्ठ रहेको त्यो प्रतिवेदनमा के छ, आम जनताको, आम पब्लिकको र सबै पक्षको चासो बडो मिहिनता, बडो गम्भीरताका साथ त्यो चासो प्रकट भइरहँदा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले नै त्यो प्रतिवेदन सार्वजनिक गर्ने भन्ने चर्चाहरू चलेको थियो। यद्यपि सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय अथवा सार्वजनिक गर्नु पूर्व नै त्यो प्रतिवेदन अहिले मिडियामा, सोसल मिडियाहरूमा छ्यापछ्याप्ती एभाइलेबल भइसकेको छ। त्यो प्रतिवेदन लिक भएको अवस्था भन्न सक्छौँ हामी। यसमा त्यसपश्चात लगतै हतार हतारमा सरकारले पनि हिजो राति चैत 11 गते अर्थात् बुधबार मन्त्रीपरिषद हतार हतारमा मन्त्रीपरिषद बैठक बसेर त्यो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको हो र त्यसलाई विद्वान वकिलहरूले, अधिवक्ताजीहरूले, जसलाई हामी कानुनका व्याख्याता भन्छौँ, कानुनको विश्लेषक भन्छौँ, तिनीहरूले के विचार राख्छन् भन्ने कुरो अब जान्न चाहेका छौँ, बुझ्न चाहेका छौँ र जान्ने प्रयास गरेका छौँ।
सार्वजनिक सञ्चार माध्यममा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत गठित गौरीबहादुर कार्कीजीको आयोगको प्रतिवेदन आएपछि नेपाल बार एसोसिएसनले यो विषयमा गम्भीर सरोकार राखेको छ र आजै हाम्रो नेपाल बार एसोसिएसनको सल्लाहकार समितिको बैठक बसेको छ। यसले न्यायपालिका र न्याय क्षेत्रमा निश्चित धारणाहरू यसले राखेको छ। समग्र यो प्रतिवेदन र भाद्र 23 र 24 गतेको घटनाको बारेमा राष्ट्रिय मानवाधिकार आयोगले गठन गरेको प्रकाशित गर्ने प्रतिवेदन, दुवै प्रतिवेदनलाई अध्ययन गर्नको निम्ति नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्रको संयोजकत्वमा 5 सदस्यीय अध्ययन समिति गठन गरेको छ। पहिलो। दोस्रो, यो प्रतिवेदनले लाई हामीले प्रथम दृष्टिमा हेर्दा यो प्रतिवेदनले चाहिँ संविधान संशोधनको विषय फुलकोट आफैले गर्नुपर्छ भन्ने जस्ता वाक्यांशहरू त्यो प्रतिवेदनमा परेका छन्। त्यो विषयले हामीलाई गम्भीर ध्यान आकर्षण गराएको छ। र तेस्रो, न्यायपालिका र न्याय क्षेत्रको विषयमा जसरी विषयवस्तुहरू आयो, यसलाई सम्माननीय प्रधान न्यायाधीशज्यू लगायत फुल कोर्टको नेपाल बार एसोसिएसनले ध्यान आकर्षण गराएको छ।
भाद्र 23-24 को जेनजी आन्दोलनको विषयमा गठित गौरीबहादुर कार्की नेतृत्वको प्रतिवेदन सार्वजनिक सञ्चार माध्यममा अनाधिकारिक रूपमा सार्वजनिक भइसकेको छ। सरकारले पनि यसलाई सार्वजनिक गर्ने निर्णय गरे पनि सञ्चार माध्यममा पहिले सार्वजनिक भइसकेको छ र त्यसकै आधारमा यसका औचित्यता पुष्टि गर्न सरकार अझै बाँकी छ। यस सन्दर्भमा नेपाल बार एसोसिएसनले प्रतिवेदनप्रति आफ्नो असहमति जनाएका छन्। यसमा केही लिगल कन्ट्राडिक्सनहरू छन्, जुन सर्वोच्च अदालत अथवा न्यायिक क्षेत्रको विषयको कुरोहरू हुन्। त्यसलाई आयोगले आफ्नो प्रतिवेदनमा लेखेको वाक्यांशप्रति नेपाल बार एसोसिएसनको असहमति भनेर भर्खरै हामी यहाँ बार एसोसिएसनका महासचिवज्यूसँग पनि सुनेका छौँ, उहाँले बताउनु भएको छ। र यस विषयमा आम चासोको विषय भइरहँदा यो प्रतिवेदनमा एकपक्षीय रूपमा यसको प्रतिवेदन तयार भएको छ भन्ने कुरो बार एसोसिएसनले असहमति जनाइरहँदा यसलाई जनताले कसरी लिइरहेका छन्, यसलाई आम पब्लिकले कसरी लिइरहेका छन्, नवयुवा पिँढीले कसरी लिइरहेका छन्। हामी आज चैत्र 12 गते आजै नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण भएको छ र यसका साथै नयाँ गठन हुने सरकार भोलि नै शपथ लिने चरणमा छ। नयाँ प्रधानमन्त्री, भावी प्रधानमन्त्री बालेन्द्र शाह भोलि 12, 12:30 बजे करिब शीतल निवासमा आफ्नो प्रधानमन्त्री पदको शपथ लिने भएका छन् र यस पश्चात बार एसोसिएसनले पनि यो प्रतिवेदनप्रति प्रारम्भिक अध्ययनको मात्रै अहिले निर्क्योल गरेर आफ्नो धारणा राखेको छ। यसको विस्तृत अध्ययन गर्न उसले अध्यक्ष विजय कुमार मिश्रको संयोजकत्वमा 5 सदस्यीय टोली पनि बनाएको छ। त्यो 5 सदस्यीय टोलीले आफ्नो पूर्ण अध्ययन, विस्तृत अध्ययन पश्चात विस्तृत निष्कर्ष विश्लेषण चाहिँ राख्नेछ भनी बार एसोसिएसनले भनेको छ। यस सन्दर्भमा पब्लिकहरूले पनि चासोको विषय रहेको प्रतिवेदनप्रति अन्य निकायहरू, अन्य पक्षहरूको पनि धारणा के आइरहेको छ भन्ने हेर्न बाँकी नै छ र यसमा देखाइएको गरिएको सुझावहरू कार्यान्वयन अब आउँदो नयाँ सरकारले कसरी गर्ला भन्ने कुरो पनि हेर्न बाँकी नै छ। हामी यस सम्बन्धी अन्य विवरणका साथ अपडेटमा आउने नै छौँ। तबसम्मका लागि ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। क्यामेरामा अधिराज नरसिंह राणाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
अब ग्लोबल भोइसको पालो। बुधबार एकाएक कार्की आयोगको 900 पृष्ठको प्रतिवेदन सार्वजनिक भयो। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी ओली सहित उच्च अधिकारीमाथि कारबाही सिफारिस गरिएको छ। यो प्रतिवेदनमा सामान्य ओहदाको मानिसदेखि हाई प्रोफाइलका मानिसहरू कारबाहीको सिफारिसमा परेपछि प्रतिवेदन कार्यान्वयनका बारेमा प्रश्न उठ्न थालेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, कार्की आयोगको प्रतिवेदन कार्यान्वयन होला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यदि कानुनी दायराभित्र पर्छ भने त्यो पक्कै पनि कार्यान्वयन हुनैपर्छ र यो एउटा इक्जाम्पल सेट गर्ने बेला पनि हो जस्तो लाग्छ मलाई। होइन, हामीले यसरी इक्जाम्पल सेट गऱ्यो भने फेरि यो कुराहरू एकदम मिनिमाइज भएरै जाने हो। अनि जति लुज हुन्छ त्यति मान्छेले धेरै कन्फिडेन्टमा गर्न थाल्छन्। सो मेरो विचारमा चाहिँ कार्यान्वयन हुनुपर्छ, यदि कानुनी दायराभित्र बसेर हाम्रो लले के भन्छ त्यसमा बसेर कार्यान्वयन।
पुरानो राजनीतिक दलहरूबाट त हामी भनौँ न एकदम रुष्ट नै भइसकेर अब जुन अहिले नयाँ सरकार जुन हामीले गठन भएको छ, जुन नयाँ सरकार गठन भएको छ होइन, त्यो अनुसार चाहिँ अब यो पुरानोहरूलाई के गर्ने भन्दाखेरि अब यो जुन कार्की यो जुन जेनजी भाइ बहिनीहरू जुन त्यत्रो विद्रोह गरेर यो आएको छ, यसमा त न्याय हुनैपर्छ, किनभने त्यत्रोजना मार्न पनि पाइँदैन होइन, त्यो बिल्कुलै गलत छ। र यो एकदम यो कार्कीले गरेको चाहिँ प्रतिवेदन चाहिँ तपाईँको सार्वजनिक रूपमा भनौँ न आजभन्दा भोलिभन्दा यो चाहिँ ऊ कार्यान्वयनमा ल्याएर जस यसलाई कडा दोषीलाई कडाभन्दा कडा सजाय चाहिँ हुनैपर्छ है।
कार्यान्वयन गर्नुपर्छ। यत्रो चाहिँ नि अब यो 82 सालको भदौको चाहिँ 23 गते नरसंहार भयो र 24 गते चाहिँ अब सारा चाहिँ नि सम्पत्ति नै संहार भयो, नरसंहार र संहार भयो नि। त्यसो भएको हुनाले यसको जिम्मेवारी त लिनुपर्छ पूर्व सरकारले, पहिलेको सरकारले लिनुपर्छ। लिँदाखेरि अब यो चोचो मोचो मिलाएर यताउता गरेर होइन कि कानुनले जे छ त त्यो दण्ड सजाय दिनुपर्छ। मान्छेका छोराछोरी त्यसै मार्न पाइँदैन। एउटा चाहिँ नि मानव अधिकार चाहिँ जोगाएर राख्नुपर्छ नि।
अब बालेनजी, रविजी तिनीहरूले देश बनाउनु पर्यो। पुरानो चाहिँ एउटा नीति नियम पनि बदली हुनु पर्यो। तर गफ मात्रै लाएर चाहिँ एउटा भाषण छाँटेर हुँदैन। जो भनेको बेलीको बाचा छ त्यो बाचा बालेनजीले र चाहिँ एउटा रविजीले एउटा पुरा गर्नु पर्यो। देशको रङ फेर्नु पर्यो। सबै चाहिँ एउटा नागा निर्दोषले चाहिँ एउटा देश विदेश धाउनेको चाहिँ एउटा त्यही लागि पनि यही नेपालमै हाम्रो चाहिँ एउटा ऊ होस्, रोजगार मिलोस्।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटाउन लागि भन्दै विरोध प्रदर्शन भएको छ। महिला तथा मानव अधिकार कर्मीहरूले बिहिबार माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। नयाँ सरकार बनाउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रालयको संख्या घटाउने तयारी गरेको छ। मन्त्रालयको संख्या घटाउँदा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गाभ्ने तयारी गरेपछि महिला अधिकार कर्मीहरूले विरोध जनाएका हुन्।
एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई गाभेर स्वास्थ्य तथा समाज कल्याण मन्त्रालय बनाउने तयारी गरेको छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले निर्णय भइसकेपछि निर्णय बदल्न गाह्रो हुने भएकोले निर्णय अगावै खबरदारी गरेको बताइन्। राज्यको खर्च कटौती गर्ने नाममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा समाहित गर्ने आफूले जानकारी पाएको उनले बताइन्। जनसङ्ख्याको 51% महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका नागरिकको सवाललाई महिला मन्त्रालयले सम्बोधन गरिरहेको उनको भनाइ छ। उनले 18-49 वर्षका सवालङ्ग बाहेक अन्य नागरिकको संरक्षण गर्ने मन्त्रालयलाई कटौती गर्नु आपत्तिजनक भएको बताइन्। उनले यो मन्त्रालयलाई अझ सशक्त बनाउन आवश्यक रहेको तर्क जोड दिइन्। पछिल्लो समय जिल्ला स्थित महिला विकास कार्यालय खारेज गरिँदा समस्या उत्पन्न भएको उनले बताइन्। आयोगले जिल्लामा रहेको महिला विकास कार्यालयलाई पुनः संरचनामा ल्याउन आग्रह गरे पनि सरकारले नसुनेको उनको भनाइ छ। उनले जिल्लामा महिला विकास कार्यालय स्थापना गर्न छाडेर भइरहेको मन्त्रालय कटौती महिला आन्दोलनमाथिको प्रहार भएको बताइन्। उनले महिला मन्त्रालयलाई यथावत राख्न आग्रह गरिन्।
अहिलेको अवस्थाभन्दा गह्रो सशक्त बनाउनु पर्ने आवश्यकता छ। स्रोत, साधन र संरचनाका दृष्टिकोणले यो मन्त्रालयलाई बलियो बनाउनु पर्ने आवश्यकता छ। हिजो सङ्घीय गणतन्त्र कार्यान्वयन हुनुभन्दा अगाडिको अवस्थामा यस मन्त्रालय मातहत महिला विकास विभाग थियो र त्यो महिला विकास विभाग मार्फत सबै जिल्ला जिल्लामा महिला बालबालिका कार्यालय पनि थिए र ती महिला बालबालिका कार्यालयहरूबाट महिलाहरू, महिलाका, बालबालिकाका, ज्येष्ठ नागरिकका, अपाङ्गता भएका र सीमान्तकृत समुदायका सवालहरूलाई सम्बोधन हुने गर्थ्यो। उहाँहरूका सवाललाई न्यायमा सहजीकरणका लागि, त्यहाँबाट न्यायमा पहुँचका लागि सहजीकरण गरिएको थियो।
राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापाले पटक पटक महिला मन्त्रालयमाथि टार्गेट गर्ने गरिएको बताइन्। संविधान बनेपछि राज्य पुनः संरचना गर्ने बेलामा पनि यो मन्त्रालयलाई गाभ्ने खोजेको उल्लेख गर्दै उनले महिला अधिकार कर्मीहरूको विरोधका कारण कायम गरिएको स्मरण गरिन्। तर जिल्लाका कार्यालयहरू भने खारेज भएको उनको भनाइ छ। उनले राज्यले महिला मन्त्रालयलाई कहिल्यै प्राथमिकतामा नराखेको बताइन्। उनले पहिला महिला मन्त्रालय खारेज गर्ने र त्यसपछि महिला आयोग पनि खारेज गर्ने तयारी गरिरहेकोले चनाखो हुन पनि आग्रह गरिन्। उनले महिलाहरूको आन्दोलनमा मानव अधिकार आयोगको सहयोग रहेको बताइन्।
अब महिला मन्त्रालय जहाँ 52% महिलाको हेर्ने मन्त्रालय, कहिले महिला मन्त्रालय खारिज गर्ने भने हुन्छ। अब हुँदा हुँदा तपाईँलाई अर्को 2-4 महिनामा महिला आयोगै चाहिँदैन, अब धेरै आयोगै चाहिँदैन, एउटै आयोगले पुग्छ भन्ने सम्मको पनि कुराहरू अगाडि आइसकेको छ। भनेपछि यो विषयमा हामी एकदम चनाखो हुनुपर्छ। म त मानवाधिकार आयोग, महिला आयोग भन्दा पनि हामी व्यक्तिगत रूपले महिला, एउटा महिला एक्टिभिस्टको रूपले पनि म तपाईँहरू सचेत छु। कहाँ जानुपर्छ, 77 जिल्लालाई उतार्न परे पनि, कहाँ घेर्न परे पनि।
महिला मानवाधिकार रक्षक राष्ट्रिय सञ्जालकी अध्यक्ष श्याम कुमारी शाहले महिला मन्त्रालय हटाउन लागि निर्णय लोकतन्त्रमाथिको प्रहार भएको बताइन्। लोकतन्त्र र महिला अधिकारमाथि हुने प्रहार स्वीकार्य नहुने उनको भनाइ छ। महिला मन्त्रालयलाई स्रोत र साधनले बलियो बनाउनु पर्नेमा हटाउन खोज्नु दुर्भाग्य भएको उनले बताइन्। उनले निर्णय फिर्ता भएको आधिकारिक जानकारी नदिएसम्म आन्दोलन जारी रहने चेतावनी दिइन्।
हामी रोडबाट यहीँ माइतीघर मण्डलाबाट उहाँहरूलाई चाहिँ खबरदारी गर्ने रहनेछौँ र त्यति मात्र होइन, उहाँहरूलाई चाहिँ हामीले अरू ध्यान आकर्षण र हामी देशैभरि चाहिँ सिग्नेचर क्याम्पेनहरू पनि सुरु गरिसकेका छौँ। देशैभरिबाट पनि सशक्त रूपमा आवाज उठाउने कामहरू पनि भइरहेछ। हामी यस्ता खालको निर्णय विरुद्ध फेरि पनि चेतावनी दिन चाहन्छौँ। परिवर्तन भनेको चाहिँ यो विपन्न पछाडि पारिएका वर्ग, महिला जसलाई चाहिँ सदियौँदेखि जो माथि शोषण भयो पितृसत्ताको नाममा, यस्ता यो अधिकारहरू फेरि पनि सङ्कुचित गर्न लाग्नु र पितृसत्ता चाहिँ बलियो हुन लाग्नु भन्ने सङ्केत हो। हामी फेरि पितृसत्ताको विरुद्ध चाहिँ उठेका छौँ भन्न चाहन्छौँ।
प्रदर्शनकारीहरूले महिला मन्त्रालय खारेज गर्न पाइँदैन, 51.5% पहिचान हाम्रो मन्त्रालय हाम्रो शान, महिला आन्दोलनका उपलब्धिलाई कुठाराघात गर्न पाइँदैन, सडकमा छौँ अधिकारका लागि, चुप बस्दैनौँ पहिचानको लागि, 51% महिलाको अधिकारमा सम्झौता हुन सक्दैन लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब इकोनोमिक न्युज। वसन्त ऋतुमा हिमाल आरोहण गर्नेको लागि अनुमति दिन सुरु गरिएको छ। पर्यटन विभागका अनुसार बुधबारसम्म कुल 10 समूहका 82 जनाले पर्मिट लिइसकेका छन्। विभागका अनुसार 1 मार्चदेखि बुधबारसम्म 82 जनालाई अनुमति जारी भएको छ। यस अवधिमा सबैभन्दा धेरै अन्नपूर्ण प्रथममा आरोहण अनुमति जारी भएको छ, जसमा 3 समूहका 22 जनाले अनुमति लिएका छन्। आमा दबलममा 2 समूहका 20 आरोहीले अनुमति लिएको देखिएको छ। यो सिजनमा सगरमाथामा धेरै आरोही आरोहणमा आउँछन्। यद्यपि बुधबारसम्म सगरमाथामा भने अनुमति जारी भइसकेको छैन। विभागका अनुसार बुधबारसम्म जारी अनुमतिबाट 1 करोड 84 लाख रुपैयाँ बराबर रोयल्टी सङ्कलन भइसकेको छ। अब इन्टरनेसनल न्युज। उत्तर अफ्रिकी मुलुक सुडानमा भएको ड्रोन आक्रमणमा कम्तीमा 28 जना सर्वसाधारणको मृत्यु भएको छ। सुडानी स्वास्थ्यकर्मीलाई उद्धृत गर्दै एएफपीले जनाएअनुसार ड्रोन आक्रमणमा 28 सर्वसाधारणको ज्यान गएको हो। सुडानी सेना र अर्धसैनिक द्रुत समर्थन बल आरएसएफ बीचको लामो युद्धका कारण हाल दैनिक ड्रोन आक्रमणमा वृद्धि भएको छ, जसमा एकैपटकमा दर्जनौंको निर्दोष नागरिकको ज्यान गएको जनाइएको छ। उत्तरी डार्फर राज्यको सराफ ओमेरा सहरको बजारमा भएको आक्रमणमा एक शिशुसहित 22 जनाको मृत्यु हुनुका साथै थप 17 जना घाइते भएको स्थानीय क्लिनिकका एक स्वास्थ्य कार्यकर्तालाई उद्धृत गर्दै एएफपीले बताएको छ। ड्रोनले पार्क गरिएको तेल ट्याङ्कमा प्रहार गर्दा ट्याङ्करसहित बजारको केही भागमा आगो लागेको सराफ ओमरा र दुर्गम डार्फर क्षेत्रका बजारका विक्रेता हमिद सुलेमानले बताएका छन्। डार्फरमा आरएसएफको गढबाट करिब 800 किलोमिटर पूर्वमा भएको अर्को ड्रोन आक्रमणका कारण सेनाको उत्तरी कार्डोफान सडकमा कुदिरहेको ट्रकमा आगो लागेको जनाइएको छ। अस्पतालमा आएका 6वटा शवहरूमध्ये 3वटा जलेका र 10 जना घाइते भएको जनाइएको छ। एल राहतको स्थानीय अस्पतालको चिकित्सा स्रोतले आक्रमणको दोष आरएसएफलाई दिएको एएफपीले बताएको छ। सुडानमा लामो समय चलेको युद्धले दशौं हजारको ज्यान लिनुका साथै लगभग 1 करोड 10 लाख विस्थापित भएको जनाइएको छ।
अमेरिकाले अघि सारेको 15 बुँदे वार्ताको प्रस्ताव इरानले अस्वीकार गरेको छ। अमेरिकाले पाकिस्तान मार्फत वार्ताका लागि इरानलाई प्रस्ताव पठाएको थियो। इरानले आफ्ना शर्तहरू पूरा नभएसम्म युद्ध अन्त्य नगर्ने जनाएको छ। इरानले आफूमाथि भइरहेका आक्रमण र हत्या पूर्णतः बन्द हुनुपर्ने, इस्लामिक गणतन्त्रमाथि फेरि आक्रमण नहुने सुनिश्चितता प्रदान गर्नका लागि ठोस संयन्त्र स्थापना हुनुपर्ने बताएको छ। यसैबीच इरानले भारत र चीनसहित 5 देशलाई हर्मुजको जलमार्ग प्रयोग गर्न अनुमति दिएको छ। एक रिपोर्ट।
अमेरिकाले गरेको वार्ताको प्रस्ताव इरानले अस्वीकार गरेको छ। अमेरिकाले गरेको प्रस्तावमा इरानले आफ्नो आणविक पूर्वाधार हटाउनु पर्ने र त्यस बापत अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउने विषय उल्लेख रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानले आफ्ना केही शर्त पूरा भएपछि युद्ध अन्त्य गर्ने पनि जनाएको छ। इरानले आफूमाथि भइरहेका आक्रमण र हत्या पूर्णतः बन्द हुनुपर्ने, इस्लामी गणतन्त्रमाथि फेरि आक्रमण नहुने सुनिश्चितता प्रदान गर्नका लागि ठोस संयन्त्र स्थापना हुनुपर्ने बताएको छ। यस्तै इरानले युद्धको क्षतिपूर्ति रकम पाउनुपर्ने, सबै मोर्चामा युद्ध अन्त हुनुपर्ने र हर्मुज जलमार्गमा इरानले सार्वभौम अधिकार अभ्यास गर्न पाउने गरी अन्तर्राष्ट्रिय मान्यता र सुनिश्चितता हुनुपर्ने शर्त अघि सारेको छ। इरानले अमेरिकासँग भइरहेको भनिएको वार्तालाई अस्वीकार गरेसँगै दुई देशबीच गहिरो अविश्वास देखिएको छ। वासिङटनले वार्तामा प्रगति भइरहेको दावी गरे पनि तेहरानले त्यसलाई पूर्ण रूपमा अस्वीकार गरेको हो। यद्यपि भित्रभित्रै केही कूटनीतिक प्रयासहरू भइरहेका दावी गरिएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले अमेरिका र इजरायललाई अब युद्ध अन्त्य गर्ने समय आएको सन्देश दिएका छन्। उनले इरानलाई पनि आफ्ना छिमेकी देशहरूमाथि आक्रमण बन्द गर्न आग्रह गरेका छन्। यसैगरी इरानले भारत र चीन सहित 5 देशलाई हर्मुजको जलडमरू प्रयोग गर्न अनुमति दिएको छ। इरानले भारत, चीन, रुस, इराक र पाकिस्तानका जहाजहरूलाई हर्मुजको जलडमरूबाट जान अनुमति दिएको हो।
भारतको मुम्बई स्थित इरानी वाणिज्य दूतावासका अनुसार इरानी विदेश मन्त्री अब्बास अराघचीले मित्र राष्ट्रहरूलाई हर्मुजको जलमार्गबाट जान अनुमति दिएका छन्। इरानी विदेश मन्त्री अब्बास अराघचीले मित्र राष्ट्रहरूलाई हर्मुजको जलमार्ग हुँदै बाटो उपलब्ध गराइरहेको पुष्टि गरेका हुन्। इरानले पहिले नै हर्मुजको जलमार्ग पूर्ण रूपमा बन्द नभएको बताएको छ। यो मार्ग इरान विरुद्धमा रहेका देशहरूका लागि मात्र बन्द रहेकाले अन्य देशहरूलाई निश्चित शर्तहरूमा जान अनुमति दिएको इरानले बताएको छ। यसअघि बुधबार राति इरानले हिन्दू महासागर दुर्घटनाग्रस्त अमेरिकी लडाकु विमानलाई गोली हानेको दावी गरेको थियो। यद्यपि अमेरिकाले यो दावीलाई अस्वीकार गरेको छ। यसैबीच ड्रोन आक्रमणका कारण कुवेत स्थित तेल अन्तर्राष्ट्रिय केन्द्रमा आगलागी भएको छ। कुवेतका अधिकारीहरूका अनुसार बुधबार कुवेतको आकाशमा आएका ड्रोन र मिसाइलहरू रक्षा प्रणालीले असफल तुल्याएको भए पनि एउटा ड्रोन विमानस्थलको इन्धन भण्डार डिपोमा खस्दा आगलागी भएको हो। बेलायत र फ्रान्सले मध्यपूर्व युद्धको सुरुवातदेखि इरानले प्रभावकारी रूपमा बन्द गरेको स्ट्रेट अफ हर्मुज पुनः खोल्न पहल गर्ने भएका छन्। बेलायतले दक्षिणी पोर्ट्समाउथ र लन्डनमा शिखर सम्मेलन आयोजना गर्ने प्रस्ताव गरेको छ। सम्मेलनले जलमार्गको अवस्था सही हुने बित्तिकै पुनः खोल्न सकिन्छ भन्ने सुनिश्चित गर्ने विश्वास गरिएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच मध्यपूर्वको सुरक्षा अवस्था तथा स्ट्रेट अफ हर्मुज जलमार्गलाई खुला राख्ने विषयमा टेलिफोन वार्ता भएको छ। वार्तापछि प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्स मार्फत मध्यपूर्वको अवस्थाबारे आफू र राष्ट्रपति ट्रम्पबीच उपयोगी विचारहरूको आदान प्रदान भएको उल्लेख गरेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल सङ्घ एन्फा निलम्बनमा परेको छ। एन्फालाई राष्ट्रिय खेलकुद परिषद राखेपले बुधबार निलम्बन गरेको हो। निर्वाचन रोक्नका लागि पटक पटक दिइएको निर्देशन पालना नगरेपछि राखेप कार्यकारी बोर्डले खेलकुद विकास नियमावली 2077 को दफा 29 को 2 लाई टेकेर एन्फा नेतृत्वलाई निलम्बन गर्ने निर्णय गरेको जनाएको छ। यो निर्णयबाट पंकज विक्रम नेम्वाङ नेतृत्वको एन्फा 3 महिना निलम्बनमा परेको छ। एन्फा चैत 13 गते शुक्रबार झापामा अर्ली इलेक्सन गर्ने क्रममा रहेका बेलामा 2 दिनअघि कारबाहीमा परेको हो। एन्फाले अर्ली इलेक्सन आफ्नो अधिकारभित्र पर्ने भनेर कुनै पनि हालतमा चुनाव नरोकिने भन्दै राखेपलाई जवाब पठाएपछि कारबाही गरिएको हो। राजधानीमा जारी प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लब विजयी भएको छ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा पुलिसले बागमती प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। बागमतीले दिएको 266 रनको लक्ष्य पुलिसले 44 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। पुलिसको जितमा ओपनर शङ्कर राणाले 116 रनको शतकीय पारी खेले। उनले 128 बलमा 13 चौका र 4 छक्का प्रहार गरे। त्यस्तै दिनेश खरेलले 75 बलमा 8 चौका र 3 छक्काको सहयोगमा 70 रनको अर्धशतकीय पारी खेले। त्यस्तै कप्तान आरिफ शेख 43 तथा राशिद खान 10 रनमा अभिजित रहे। बलिङतर्फ बागमतीका रिजन ढकाल, सन्दीप लामिछाने र सुभाष खत्रीले समान 1-1 विकेट लिए। टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले 49.2 ओभरमा सबै विकेट गुमाउँदै 265 रन बनाएको थियो। उसका लागि पवन थापाले सर्वाधिक 79 रन जोडे। उनले 101 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। त्यस्तै इशान पाण्डेले 80 बलमा 71 रन बनाए। पुलिसका लागि दिनेश खरेल र राशिद खानले समान 3-3 विकेट लिए भने करण केसीले 2 विकेट लिए। यसैबीच लगातार दोस्रो जित निकाल्दै विभागीय टोली त्रिभुवन आर्मी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष स्थानमा उक्लिएको छ। आर्मीले बिहिबार मुलपानी क्रिकेट मैदान तल्लोमा गण्डकी प्रदेश विरुद्ध 7 विकेटको जित निकाल्यो। गण्डकीले प्रस्तुत गरेको 210 रनको लक्ष्य आर्मीले 34 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङ रोजेको गण्डकीले 49.4 ओभरमा सबै विकेट गुमाउँदै 209 रनको योगफल तयार पारेको थियो। गण्डकीका लागि अर्जुन कुमारले सर्वाधिक 67 रनको योगदान गरे। आर्मीका लागि आकाश चन्द र साहब आलमले 3-3 तथा कुशल मल्लले 2 विकेट लिए। दोस्रो जितसँगै आर्मीले 2 खेलमा 4 अङ्क जोडेको छ। दुवै खेलमा पराजित गण्डकी अङ्कविहीन छ। यसअघि आर्मीले पुलिसलाई हराउँदा गण्डकी बागमतीसँग पराजित भएको थियो। प्रतियोगितामा 3 विभागीय टोलीसहित 7 प्रदेशको सहभागिता छ। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्ने जनाइएको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरुद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 63 जना सांसदले लिए नेपाली बाहेकको मातृभाषामा शपथ।
राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा वरिष्ठ नेता बालेन्द्र शाह चयन। आगामी सरकारको नेतृत्व गर्दै प्रधानमन्त्री बन्ने बाटो खुल्यो।
कार्की आयोगको प्रतिवेदन कुकर्म र भद्दा नाटक भएको एमाले अध्यक्ष ओलीको आरोप। प्रतिवेदन प्रथम दृष्टिमै अपूर्ण र अधुरो रहेको नेपाली कंग्रेसको ठहर।
सुडानमा ड्रोन आक्रमण, 28 जना सर्वसाधारणको मृत्यु। लामो समयको युद्धले दशौं हजारको ज्यान लियो, 1 करोड बढी विस्थापित।
र एन्फालाई निलम्बन गर्ने राष्ट्रिय खेलकुद परिषदको निर्णय। पंकज विक्रम नेम्वाङ नेतृत्वको एन्फा 3 महिनाका लागि निलम्बित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।